30 करोड खर्च, 6वटा कानुन, मधेस प्रदेश सभाको चरम लापरवाही कि कुर्सीको खेल? लोकतन्त्र र सङ्घीयतामा जनताले तिरेको करबाट राज्यका संरचनाहरू चल्छन्, तर जब ती संरचनाहरू जनताको जीवनस्तर सुधार्ने कानुन बनाउन छाडेर केवल नेताहरूको कुर्सी जोगाउने र बजेट सिद्ध्याउने अखडा बन्छन्, तब गम्भीर प्रश्न उठ्छ। दर्शकहरू, मधेस प्रदेश सभाले पछिल्लो एक वर्षको अवधिमा नागरिकको करबाट विनियोजित 30 करोड रुपियाँभन्दा बढी बजेट खर्च गरेको छ। तर यो 30 करोड खर्च गरेर बनेका कानुन कतिवटा? उत्तर हो जम्मा 6वटा। अझ थप खोतल्ने हो भने ती 6वटा कानुनमध्ये पनि 3वटा त बजेट पारित गर्नै पर्ने अनिवार्य प्राविधिक विधेयक मात्र हुन्। अर्थात् वर्षभरि सभा चलाएर जनताका आधारभूत समस्या, गरिबी, शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडिएका नयाँ कानुन भने जम्मा 3वटा मात्र पारित भए। आखिर 30 करोडभन्दा बढी रकम कहाँ खर्च भयो त? वर्षभरि प्रदेशसभामा कानुन बनाउनुको सट्टा के के काम भए त? एकै वर्षमा 4 पटकसम्म मुख्यमन्त्री कसरी फेरिए र इतिहासमै पहिलो पटक प्रदेशसभाका सभामुखलाई महाअभियोग लगाएर किन हटाइयो? आउनुहोस् सुरु गरौँ तथ्याङ्क र खर्चको गणितबाट। मधेस प्रदेश सभा सचिवालयले दिएको आधिकारिक जानकारी अनुसार गत आर्थिक वर्षका लागि प्रदेश सभा सञ्चालन गर्न कुल 46 करोड 23 लाख 84 हजार रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमध्ये करिब 65% अर्थात् 30 करोड 31 लाख 63 हजार 686 रुपियाँ खर्च भइसकेको छ। यो ठुलो धनराशि सांसदहरूको भत्ता, कर्मचारीको तलब, स्वकीय सचिवहरूको रोकिएको सेवा सुविधा र प्रदेशसभा सञ्चालनका प्रशासनिक कामहरूमा खर्च भयो। प्रदेशसभा सचिवालयका उपसचिव एवं सूचना अधिकारी सुरेन्द्र महतोका अनुसार चालु बजेट अधिवेशन र हिउँदे अधिवेशन गरी गत वर्ष कुल 37वटा बैठक बसेका थिए। तर 37वटा बैठक र 30वटा खर्चको नतिजा के आयो त? सचिवालयको तथ्याङ्क अनुसार गत वर्ष पारित भएका अन्य 3वटा गैर बजेट विधेयकहरूमा प्रदेश विकास खेलकुद विधेयक, बालिका संरक्षण विधेयक, प्रदेश बाल अधिकार ऐन पहिलो संशोधन विधेयक, यी 3वटा विधेयकहरू प्रमाणीकरण भई लागू भइसकेका छन्। तर यहाँ विचारणीय कुरा के छ भने यी 3 विधेयकहरू साउनमै पारित भएका थिए। त्यसपछिका लगातार 10 देखि 11 महिनासम्म प्रदेशसभाले नयाँ कानुन निर्माणको क्षेत्रमा कुनै पनि ठोस कामै गर्न सकेन। 11 महिनापछि मात्र असार मसान्तमा आएर बजेटसँग सम्बन्धित बाँकी 3वटा विधेयक हतार हतार पारित गरियो। वर्षभरि दर्ता भएका प्रदेश नीति आयोग गठन र कार्य सञ्चालन ऐन र गाउँ सभा नगर सभाको कार्य सञ्चालन कार्यविधि ऐन संशोधन विधेयकहरू विभिन्न समितिमा छलफल भए पनि अन्तत फिर्ता गरियो। अरू आधा दर्जन विधेयकहरू सभामा दर्ता भए पनि वा समितिमा अड्किएर बसेका छन्, टेबलमा हुन पाएका छैनन्। सङ्घीयता लागू भएपछि पहिलो कार्यकाल र अहिलेको दोस्रो कार्यकाललाई तुलना गर्ने हो भने मधेस प्रदेश सभाको कार्य सम्पादन खस्किँदै गएको प्रश्न देखिन्छ। दर्शकहरू, प्रथम कार्यकालमा मधेस प्रदेश सभाले विभिन्न राजनीतिक र प्रशासनिक चुनौतीका बावजुद 66वटा कानुन निर्माण गर्न सफल भएको थियो। प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम तय गर्ने जस्ता ऐतिहासिक निर्णयहरू पनि पहिलो कार्यकालमै भएका थिए। तर दोस्रो कार्यकालको 4 वर्ष बितिसक्दा प्रदेश सभाले जम्मा 17वटा विधेयक र 1वटा नियमावली मात्र पारित गर्न सकेको छ। 4 वर्षको अवधिमा 17वटा कानुन बन्नु भनेको वार्षिक औसतमा 4 देखि 5वटा मात्रै कानुन बन्नु हो। प्रदेश सभाकी उपसभामुख बबिता कुमारी राउत आफै पनि अपेक्षा अनुसार काम हुन नसकेको स्वीकार गर्छिन्। उनका भनाइ अनुसार सत्ताको निरन्तर फेरबदल र राजनीतिक खिचातानीका कारण प्रदेश सभाले राम्रोसँग कामै गर्न सकेन। त्यस्तै जेनजी आन्दोलनको प्रभावका कारण पनि केही बाधा पुग्यो। अर्कोतर्फ जनमत पार्टीका प्रदेशसभा सदस्य चन्दन सिंह सोझै सरकारमाथि दोष थोपार्छन्। उनको भनाइ छ, सरकार आफै कानुन निर्माण गर्न चाहँदैन भने कसरी विधेयकहरू बन्छन्? सरकार केवल आफ्नो कुर्सी जोगाउने दाउमा छ, जनताको अपेक्षा र चाहनासँग उसलाई कुनै मतलब नै छैन। अहिले मधेस प्रदेश सभा विधेयक पारित गर्न छाडेर केमा व्यस्त छ त? यसको सिधा उत्तर हो सत्ताको भागबन्डा र कुर्सीको खेल। तथ्याङ्क हेर्नुहोस्, पछिल्लो एक वर्षको छोटो अवधिमा मधेस प्रदेशमा 4 पटक मुख्यमन्त्री र सरकार परिवर्तन भयो। जब जब केन्द्रमा राजनीतिक समीकरण बदलिन्छ वा प्रदेश सभाका साना दलहरूले न्यु खोज्छन्, तब तब मधेसको सरकार ढल्ने र बढ्ने नाटक सुरु हुन्छ।
यो सत्ता परिवर्तनको टाइमलाइन बुझौँ। सतीश सिंहको राजीनामा गत भदौ 23 र 24 को राजनीतिक आन्दोलन र उतार चढावपछि जनमत पार्टीका मुख्यमन्त्री सतीश सिंहलाई उनकै पार्टीले फिर्ता बोलायो। पार्टीको निर्देशनपछि उनले असोज 10 गते मुख्यमन्त्री पदबाट राजीनामा दिनु पर्यो। जितेन्द्र सोनलको अल्पकालीन प्रयास। सतीश सिंहको राजीनामा लगत्तै असोज 11 गते लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका जितेन्द्र प्रसाद सोनलले अन्य दलको समर्थन रहेको दावी गर्दै मुख्यमन्त्रीको शपथ लिए। तर संवैधानिक व्यवस्था अनुसार एक महिनाभित्र विश्वासको मत प्राप्त गर्न नसकेपछि उनी महिना दिन नपुग्दै राजीनामा दिन बाध्य भए। बर्दिवासको विवादित शपथ र सरोज यादव। सोनलको पतनपछि कार्तिक 11 गते एमालेका सरोज कुमार यादव मुख्यमन्त्री बने। तर यो सरकार गठन प्रक्रिया सुरुदेखि नै विवादमा पर्यो। काठमाडौँ जाने क्रममा बर्दिवासको एक होटलमा सरोज यादवलाई मुख्यमन्त्रीको शपथ गराइएको भन्दै प्रदेश प्रमुख सुमित्रा कार्की र सभामुख रामचन्द्र मण्डलको सर्वत्र आलोचना भयो। संविधानको धारा 168(3) बमोजिम बनेको यो सरकारले पनि बहुमत जुटाउन नसक्दा असोज 17 गते यादवले राजीनामा दिए। कृष्णप्रसाद यादवको वर्तमान सरकार। त्यसपछि असोज 19 गते काङ्ग्रेसका नेता कृष्णप्रसाद यादवको नेतृत्वमा 7 दलीय गठबन्धनको सरकार बन्यो। पछि वैशाखमा केही दल बाहिरिएपछि अहिले काङ्ग्रेस, एमाले र नेकपाको गठबन्धनमा यो सरकार टिकिरहेको छ। एक वर्षमा 4वटा मुख्यमन्त्री फेरिँदा मन्त्रीहरू मन्त्रालय बुझ्न र बधाई थाप्नै व्यस्त भए। जब मन्त्री र सांसदहरूको ध्यान कानुन निर्माणभन्दा कुर्सी बचाउन र अर्काको कुर्सी ढाल्नमै केन्द्रित हुन्छ, तब संसदमा विधेयक कसरी पेश हुन्छ? सत्ता पक्षबाट प्रतिपक्षमा पुगेका जसपाका प्रदेशसभा सदस्य उपेन्द्र महतो भन्छन्, मधेसको सत्ता काठमाडौँको केन्द्रीकृत भूमिकाबाट सञ्चालित हुँदा अन्यल थपिएको हो। वर्षभरि काम नहुनुको मुख्य कारण यही सत्ता भागबण्डा नै हो। मधेस प्रदेश सभाको पछिल्लो एक वर्ष केवल मुख्यमन्त्री फेर्नमा मात्र सीमित रहेन। नेपालको संसदीय इतिहासमै कहिल्यै नभएको अनौठो घटना पनि यहीँ घट्यो। नेपालको इतिहासमै पहिलोपटक कुनै प्रदेश सभाका सभामुखलाई 2/3 बहुमतको प्रस्ताव मार्फत महाअभियोग लगाएर पद मुक्त गरियो। गत मङ्सिर 3 गते 107 सदस्य रहेको मधेस प्रदेश सभामा तत्कालीन सभामुख रामचन्द्र मण्डल विरुद्ध महाअभियोग प्रस्ताव टेबल भएको थियो। 2/3 लागि 72 मत चाहिनेमा प्रस्तावको पक्षमा 76 मत परेपछि उनलाई पदबाट हटाइयो। सभामुख मण्डलमाथि लागेका आरोपहरू सामान्य थिएनन् दर्शकहरू। प्रदेश सभामा बहुमत हुँदाहुँदै बर्दिवासको होटलमा एमाले नेतालाई मुख्यमन्त्री बनाउन चलखेल गरेको, विपक्षी दलका नेताहरूलाई बलपूर्वक कारबाही प्रक्रिया अघि बढाएको, सांसदहरूको कृत्य अनुपस्थिति र निष्कासनको हरकत गरेको। यस घटनाले मधेस प्रदेश सभाभित्र निष्पक्षता र संसदीय मर्यादा कतिसम्म खस्किएको रहेछ भन्ने प्रश्न पार्छ। सभामुख जस्तो तटस्थ पद समेत दलीय राजनीतिको मारमा पर्दा संसदको गरिमामा गम्भीर आँच पुगेको छ। अब आउनुहोस् अलिक गहिरो विश्लेषण गरौँ। मधेस प्रदेशको यो भद्रगोल अवस्था देखेपछि कतिपय आलोचकहरू भन्छन्, हेर प्रदेश संरचना र सङ्घीयताले देशलाई आर्थिक भार मात्र बढायो, यो कामै छैन। यहाँसम्म कि काठमाडौँका केही दलहरूले प्रदेश सभा खारेजीको कुरा समेत उठाउन थालेका छन्। तर के साँच्चै व्यवस्था खराब हो कि पात्रहरू त? यसबारे वरिष्ठ राजनीतिक विश्लेषक एवं बुद्धिजीवी रोशन जनकपुरीको विश्लेषण निकै महत्त्वपूर्ण छ दर्शकहरू। उनी भन्छन्, मुलुकमा सङ्घीयता ल्याउन मधेसी जनताले सयौं बलिदान दिएका हुन्। संविधानमा सङ्घीय लोकतान्त्रिक नेपाल लेखिनुमा मधेसको ठुलो योगदान छ। तर यही अधिकार पाएका मधेसका नेताहरूले अहिले आफ्नै रोटी सेक्न र व्यक्तिगत स्वार्थ परिपूर्ति गर्न लाग्दा बाटो बिराएका हुन्। जनकपुरीका अनुसार सङ्घीयताले केही गरेन भन्नु सङ्घीयता विरोधीहरूको प्रोपोगान्डा मात्र हो। 20 वर्ष अघिको मधेस र अहिलेको मधेसको विकास, सडक चेतना र अधिकारको पहुँचको तुलना गर्ने हो भने आमूल परिवर्तन आएको छ। समस्या व्यवस्थामा होइन, समस्या दलहरू र नेताहरूको आर्थिक लोभ तथा गैर जिम्मेवारीपनमा छ। जनतालाई आफ्नै राज्य आफै सञ्चालन गर्ने अधिकार दिने व्यवस्था आफैमा खराब हुनै सक्दैन। तर दलहरूले यो व्यवस्थालाई दीर्घकालीन बनाउनुको साटो सत्ता र बजेटको दोहन गर्ने माध्यम बनाएका छन्। दर्शकवृन्द, 30 करोड खर्च गरेर 6वटा मात्र कानुन बनाउनु मधेसका गरिब, किसान, युवा र आम नागरिकमाथिको चरम उपेक्षा हो। जनताले चुनेर पठाएका प्रतिनिधिहरूले संसदलाई नीति निर्माणको थलो बनाउनु पर्नेमा सत्ताको जुवा खेल्ने अखडा बनाएका छन्। यदि प्रदेश संरचनालाई जोगाउने र जनताको विश्वास जित्ने हो भने मधेसका राजनीतिक दलहरूले तत्काल निम्न कदम चाल्न आवश्यक छ।
काठमाडौँको सत्ता समीकरण अनुसार प्रदेशमा पटक पटक सरकार ढालिने परम्परा बन्द हुनुपर्छ। प्रदेश सभालाई पर्याप्त विधेयक र बिजनेस दिएर कानुन निर्माणको गति बढाउनुपर्छ। बजेटको ठूलो हिस्सा प्रशासनिक खर्च र भत्तामा भन्दा जनहितका काममा सदुपयोग गर्नुपर्छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।